यदि कुनै पनि व्यक्तिले कानुनको पालना गरी धन सम्पत्ति आर्जन गरी धनी वा सम्पन्न बन्छ भने उसको ईर्ष्या गर्ने होइन, उसको कुरा काट्ने होइन, बरु ऊबाट सिक्ने हो। आफूले पनि त्यसरी नै कसरी सम्पत्ति आर्जन गर्न सकिन्छ। हाम्रो देशको नयाँ अर्थमन्त्रीज्यूले आफ्नो पोर्टफोलियो म्यानेजमेन्ट कसरी गर्नु भएको छ वा के केमा लगानी गर्नु भएको छ त्यसको विषयमा कुरा गरौँ। उहाँको अपार्टमेन्ट छ, जग्गा छ, अर्थात् उहाँले रियल एसेटमा पनि लगानी गर्नुभएको, विभिन्न ब्याङ्कहरूमा लिक्विड एसेटको रूपमा क्यास पनि राख्नु भएको छ। यसरी ब्याङ्कमा भएको ब्याङ्क ब्यालेन्सलाई तपाईँले इमर्जेन्सी फन्डको रूपमा पनि लिन सक्नुहुन्छ, जुन चाहिँ जति बेला इमर्जेन्सी चाहिएको हुन्छ तपाईँले युज गर्न सक्नुहुन्छ। उहाँले गोल्डमा लगानी गर्नुभएको छ र त्यस्तै विभिन्न ब्याङ्कहरूबाट लोन पनि लिनुभएको छ। र लोन वा ऋण भन्ने बित्तिकै तपाईँले नराम्रो सम्झिनु हुँदैन, यो के को लागि लिनु हुँदैछ, केमा लगानी गर्नु हुँदैछ र यसलाई तिर्नको लागि तपाईँसँग ब्याकअप के के छ सबै बुझेर लिनुभयो भने यो तपाईँको लागि एउटा राम्रो अप्सन हुन सक्छ। उहाँले लिस्टेड र not listed दुवै प्रकारको हाइड्रो पावर कम्पनीहरूमा लगानी गर्नुभएको छ। विकास ब्याङ्कको प्रमोटर सेयरमा लगानी गर्नुभएको छ, प्राइभेट इक्विटीमा लगानी गर्नुभएको छ। यसरी हेर्दा उहाँले विभिन्न सेक्टरमा लगानी गरेर पोर्टफोलियो डाइभर्सिफाई गरेर इन्भेस्टमेन्टबाट हुने रिस्कलाई कम गर्नुभएको छ। अनि तपाईँको पोर्टफोलियोमा चाहिँ के के छ वा के केमा लगानी गर्नुभएको छ त?